साथीहरू, पहिलो महत्त्वपूर्ण प्रश्न, नेपालका प्रथम प्रमाणिक राजा को हुन्? Option A Bhuktaman, option B Mandev, option C Shivdev, option D Yalambar. Right answer हो अप्सन बी मानदेव। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? अप्सन ए 10वटा, अप्सन बी 15वटा, अप्सन सी 12, अप्सन डी 16। सही जवाफ हो अप्सन सी 12 देश। अर्को प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? अप्सन ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। सही जवाफ हो अप्सन बी 4वटा। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको सबैभन्दा अग्लो झरना दिएका मध्ये कुन हो? अप्सन ए नमस्ते झरना, अप्सन बी दिप्रुङ झरना, अप्सन सी पचाल झरना, अप्सन डी रातमाटे झरना। राइट एन्सर हो साथीहरू अप्सन सी पचाल झरना, जुन कालीकोट जिल्लामा पर्दछ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। गोपाल वंशहरूको राजधानी कहाँ थियो? Option A Matatirtha, option B Kupondole, option C Handigaun, option D Godavari. सही जवाफ हो साथीहरू अप्सन ए मातातीर्थ, काठमाडौँको मातातीर्थ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? Option A 8 minute 30 second, option B 8 minute 10 second, option C 8 minute 20 second, option D 8 minute 4 second. Right answer हो साथीहरू अप्सन सी 8 मिनट 20 सेकेन्ड। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन ए ध्रुव तारा, अप्सन बी लुथक, option C Sirius, option D पुछ्रे तारा। साथीहरू, राइट एन्सर गेस गर्नुहोला, कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। राइट एन्सर हो अप्सन सी सिरियस। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। नेपालको इतिहासमा भूकम्पमा परी निधन हुने राजा को हुन्? Option A Suvarna Malla, option B Ratna Malla, option C Abhay Malla, option D Pratap Malla. सही जवाफ हो अप्सन सी अभय मल्ल। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, क्रिकेटको जन्मभूमि भनेर कुन देशलाई चिनिन्छ? Option A Australia, option B Bharat, option C Pakistan, option D England. सही जवाफ हो साथीहरू अप्सन डी इङ्ल्यान्ड। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, युएनओमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? अप्सन ए अमेरिका, अप्सन बी रुस, अप्सन सी चीन, अप्सन डी फ्रान्स। सही जवाफ हो साथीहरू अप्सन बी रुस। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। हालै प्रतिनिधि सभाको 10औं सभामुखमा निर्वाचित हुने सभामुखको नाम के हो? Option A Agniprasad Sapkota, option B Devraj Ghimire, option C Rabi Lamichhane, option D Dol Prasad Aryal. Right answer हो साथीहरू अप्सन डी डोल प्रसाद अर्याल। उहाँ चाहिँ 10औं सभामुख हुनुहुन्छ। अर्को प्रश्नमा लागौँ। मङ्गलबार मात्र केटी माग्न जाने चलन कुन जातिमा रहेको छ? Option A Raute, option B Baniya, option C Chepang, option D Brahmin. सही जवाफ हो साथीहरू अप्सन सी चेपाङ जाति। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्नुहोला। श्रीजङ्गा लिपि कुन भाषाको लिपि हो? Option A Newar, option B Gurung, option C Limbu, option D Maithili. सही जवाफ हो साथीहरू अप्सन सी लिम्बू भाषाको लिपि हो। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला।
अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ। मगर जातिले बोल्ने भाषालाई के भनिन्छ? Option A Khamchi, option B Kham, option C Khamji, option D Khamri. सही जवाफ हो साथीहरू अप्सन बी खाम भाषा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, कुन ताललाई बैदाम ताल भनेर पनि चिनिन्छ? अप्सन ए बेगनास ताल, अप्सन बी फेवा ताल, अप्सन सी रूपा ताल, अप्सन डी रारा ताल। सही जवाफ हो साथीहरू अप्सन बी फेवा ताल। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, अन्तरिक्षको कोलम्बस भनेर कसलाई चिनिन्छ? Option A Edmund Hillary, option B James Watt, option C Yuri Gagarin, option D Neil Armstrong. सही जवाफ हो साथीहरू अप्सन सी युरी गागरिन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालको वाटरलु भनेर कुन घटनालाई चिनिन्छ? अप्सन ए भण्डालखार पर्व, अप्सन बी कोत पर्व, अप्सन सी औलो पर्व, अप्सन डी नालापानी युद्ध। सही जवाफ हो साथीहरू अप्सन सी अलौ पर्व, जुन पर्सा जिल्लामा घटेको थियो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सन ए 36 जिल्ला, अप्सन बी 40 जिल्ला, अप्सन सी 35 जिल्ला, अप्सन डी 75 जिल्ला। सही जवाफ हो अप्सन सी 35 जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, कुन देशको मुद्रालाई क्याट भनिन्छ? Option A Thailand, option B Myanmar, option C Vietnam, option D Indonesia. Guess गर्नुहोस् साथीहरू, भिडियोलाई लाइक पनि गर्नुहोला। कतिवटा मिलाउनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। सही जवाफ हो अप्सन बी म्यानमार। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रसिद्ध हलेसी महादेवको मन्दिर कहाँ रहेको छ? Option A Bhojpur, option B Humla, option C Jhapa, option D Khotang. सही जवाफ हो साथीहरू अप्सन डी खोटाङ जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, विश्वको पहिलो एआई मन्त्रीको नाम के हो साथीहरू, जुन अल्बानियाले बनाएको थियो? Option A Sophia, option B Kirobo, option C Diella, option D Shakira. सही जवाफ हो साथीहरू अप्सन सी डिएला विश्वको पहिलो एआई मन्त्री हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? अप्सन ए वैशाख 1, अप्सन बी असोज 1, अप्सन सी कार्तिक 1 गते, अप्सन डी छ साउन 1 गते। सही जवाफ हो साथीहरू अप्सन बी असोज 1 गते विज्ञान दिवस मनाइन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A pathology, option B pedology, option C petrology, option D pomology. सही जवाफ गेस गर्नुहोला साथीहरू, भिडियोलाई सेयर गरेर राख्नुहोला। सही जवाफ हो अप्सन डी पोमोलोजी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, नेपालको कुन ठाउँमा महामूर्ख सम्मेलन हुन्छ? यो चाहिँ वर्षैपछि हुने गर्छ। Option A Biratnagar, option B Pokhara, option C Janakpur, option डीमा छ साथीहरू वीरेन्द्रनगर। सही जवाफ गेस गर्नुहोला साथीहरू। सही जवाफ हो अप्सन सी जनकपुरमा पर्दछ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्न यस प्रकार छ, सार्क राष्ट्रकै सबैभन्दा ठुलो चिल्का ताल कुन देशमा रहेको छ? Option A Afghanistan, option B Bhutan, option C Sri Lanka, option D Bharat. सही जवाफ हो साथीहरू अप्सन डी भारतमा पर्दछ। अर्को प्रश्नमा लागौँ, प्रश्न यस प्रकार छ, पशुपतिनाथ मन्दिरको प्रथम पुजारी को थिए? Option A Swami Kulananda, option B Swami Maharaj, option C Ganesh Bhatt, option D Swami Shekhanand. Right answer हो साथीहरू अप्सन डी स्वामी शेखानन्द।
अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। सती प्रथाको बारेमा कुन वेदमा उल्लेख गरिएको छ? Option A Rigveda, option B Ayurveda, option C Yajurveda, option D Samaveda. जुन चन्द्र शमशेरले अन्त्य गर्नुभएको थियो सती प्रथाको, कुन वेदमा चाहिँ उल्लेख गरेको छ साथीहरू? राइट एन्सर, यसको सही जवाफ हो अप्सन डी सामवेदमा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व कुन हो? Option A hydrogen, option B helium, option C oxygen, option डीमा छ नाइट्रोजन। साथीहरू, कतिवटा मिलाउनुहुन्छ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। सही जवाफ हो अप्सन डी नाइट्रोजन। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। गौतम बुद्ध कुन जातिका थिए? Option A Brahmin, option B Shakya, option C Tharu, option D Tamang. साथीहरू, गौतम बुद्ध कुन जातिका थिए? एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् आजको। सही जवाफ अप्सन बी शाक्य वंशको हुनुहुन्थ्यो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। नेपालमा बनेको पहिलो चलचित्र कुन हो? Option A Satya Harishchandra, option B Aama, option C Raanko, option डीमा छ बादल पारी। साथीहरू, राइट एन्सर गेस गर्नुहोला। भिडियोलाई लाइक गर्नु भएको छैन भने, बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। सही जवाफ हो आमा। साथीहरू, अर्को आजको अन्तिम प्रश्न यस प्रकार छ, नेपालको राष्ट्रिय बाजा कुन हो? Option A Sarangi, option B मादल, अप्सन सी दमा, अप्सन डी बाँसुरी। साथीहरू, यो प्रश्न तपाईँहरूको लागि, तपाईँहरूले राइट एन्सर गेस गरेर तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो एन्सर लेख्नुहोला साथीहरू, है त। भन्दै छुट्टिन्छु आजलाई। Thanks for watching.